मन्दिर छन्, भगवान छन्।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral health partner, Sensodyne. College partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing partner, Media Sense. Voting partner, OSR Connect. Publishing partner, Kathalaya Inc. Hospitality partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound partner, ISS, International Sound Service. Technical partner, Gehendra Dhimal Foundation. Publicity partner, Tawa Studio. Sahitya partner, Sahitya Post. Furniture partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
आकाशभरि तारै तारा, मेरै तारा किन खस्यो? त्यही खसेको तारासित, त्यही खसेको तारासित मेरो मुटु किन खस्यो? मेरो मुटु किन खस्यो? भन्देऊ जुनेली, कहिलेसम्म अँधेरीमा बसौँ यसरी? भन्देऊ जुनेली, कहिलेसम्म अँधेरीमा बसौँ यसरी? धेरै धेरै छायाहरू थिए, एउटा छाया खस्यो, त्यही खसेको छायासित, त्यही खसेको छायासित मेरो माया किन खस्यो? मेरो माया किन खस्यो?
एउटा तारा खस्यो, त्यही खसेको तारासित, त्यही खसेको तारासित मेरो सारा सारा खस्यो, मेरो सारा सारा खस्यो। धेरै ताराहरू थिए।
तपाईँ मिस म्याजिक नै हुनुहुन्छ, तपाईँ पनि म्याजिक हुनुहुन्छ। हाम्रो म्युजिक टिम मात्र होइन, म्याजिक टिम नै हो उहाँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। Thank you so much Preeti, how sweet.
सधैँको लागि थियो यो ताली, आजको लागि त मेस्मराइजिङ थियो नै। यति यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनुमा, धेरैभन्दा धेरै दर्शकको मनमुटुमा कवितालाई छिराइदिनुमा तपाईँहरूले असाध्यै ठुलो भूमिका खेल्नु भएको छ। Thank you so much सबैजनाको तर्फबाट।
Thank you so much, thank you. र स्मारिकाले यो गाउनुभएको सुन्दर गीतका शब्द कामबेसीका कवि क्षेत्र प्रताप अधिकारीले लेख्नुभएको हो, सङ्गीत यसमा दिनुभएको हो सुरेश कुमारले र यसलाई ओरिजिनली गाउनुभएको हो सुकमित गुरुङले। Nepal's number one IVF Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँहरूलाई हृदयदेखि हार्दिक हार्दिक स्वागत छ। र विप्लव दाई, हजुरले चाहिँ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भनेर मलाई भन्नुभएको थियो। Over to you.
मैले सेयर गर्न चाहेको कुरा चाहिँ के भन्दाखेरि, मेरो दुईजना साथीहरू एकदमै राम्रो मन भएको मध्येमा विशिष्ट लाग्छ मलाई। अनि न्युको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि उसलाई सबैले चिन्ने भनेको त एउटा म्युजिक कम्पोजर एन्ड सिङ्गर होइन, तर ऊभित्र चाहिँ नि एउटा अर्को हिडन ट्यालेन्ट छ। त्यो चाहिँ के भन्दा उसले लेखेको गीत के, उसले गीत पनि लेख्छ र ऊ कवितासँग समीप हुनुको कारण ऊ आफै एउटा गीत पनि लेख्ने भएको कारणले गर्दाखेरि उसको गीतहरूमा हामीले चाहिँ काव्य सहितको गीतहरू पाउँछौँ मोस्ट अफ देम है। र त्यो कुरा चाहिँ हो कि होइन तिमीले एकचोटि सोध उसलाई, अमेजिङ गीतहरू लेख्छ उसले, तर लाज मान्छ ऊ, लाज मान गएर त्यहाँ।
यो कम्पिटिसनमा आउनेहरू अब छोटो छोटो कविता लेख्छ होला भन्ने यस्तो उहाँहरूले चाहिँ सिरिजै अब लेख्नु भएको छ होइन। यो कविताहरू आज सुन्दाखेरि विप्लवले भने म पनि कवि, म पनि गीतहरू लेख्छ भन्दाखेरि लाज पो लागिरहेछ होइन।
त्यस्तो मान्नु पर्दैन, एकदमै राम्रो थियो। के अरे सुरुको त्यो नेपाल भाषाको गीत थियो, मैले जुन जहिले पनि सम्झिन्छु होइन, त्यो दुई लाइन भनिदेऊ त प्लिज प्लिज।
त्यो त अहिले बिर्सिसकेँ होइन।
छैन छैन, उसलाई एकदमै मेमोरी चाहिँ उसको एकदम खतरनाक छ होइन। संस्कृत भाषामा उसले प्रज्ञा पारमिता कम्पोज गरेको, त्यो 12-13 मिनट कति मिनटको होला भन्यो भने त्यो पनि कण्ठै सुनाइदिन्छ, कापी चाहिँदैन।
यदि हजुरलाई याद छ भने दुई लाइन।
दुई लाइन, त्यो घायना
दाइले याद गर्नु अलिकति ऊ भयो भने हजुरलाई
यो गीत विप्लवले भने गीत छ नि, के नभए 35-40 वर्ष अगाडिको गीत, अब उमेर भन्ने यस्तै हुन्छ है। जन्मिँदाखेरि लेखेको भनौँ न,
जन्मिने बित्तिकै।
अगाडि म बरु त्यही आएर एउटा सानो गीत सुनाइदिन्छु नि त है, हुन्छ।
एकदमै न्यु सरको लागि जोरदार ताली प्लिज।
एउटा गीत यो नगरकोट जाँदाखेरि स्टुडेन्ट हुँदाखेरि, तिमीहरूको एज हुँदाखेरि जाँदाखेरि जहिले पनि सनराइज हेर्न जान्थेँ होइन, तर सनराइज कहिले पनि हेर्न नपाएको है। अनि एक दिन चाहिँ त्यहाँबाट फर्किँदाखेरि एउटा साथीसँग फर्किँदाखेरि सनसेट एउटा मजाले हेर्न पाएको। नगरकोटबाट सनराइज मात्र होइन, सनसेट पनि एकदम राम्रो देखिने रहेछ है। अनि त्यही विषयमा मैले एउटा गीत बनाएको है त।
नगरकोटको डाँडाबाट सूर्य अस्ताउँदा तिमी र म सँगै बसेर हेरेको, के तिमीलाई याद छ, के तिमीलाई याद छ, के तिमीलाई याद छ, याद छ। हामीले अप्ठेरो मानी कसैले देख्ला भनी लुकी लुकी तिमीले मेरो हात समाएको, के तिमीलाई याद छ, याद छ। त्यो बेला कति चिसो हावा चलेको, जाडो थियो त्यसमाथि सिमसिम पानी परेको। त्यो बेला कति चिसो हावा चलेको, जाडो थियो त्यसमाथि सिमसिम पानी परेको। हामीले ओत लाग्न एउटा रुख भेटेको, हामीले ओत लाग्न एउटा रुख भेटेको, त्यही रुखमा तिमीले मेरो नाउँ कोरेको, के तिमीलाई याद छ, याद छ। त्यहाँबाट तल पुग्दा चिप्लो बाटोमा तिमी लड्यौ, तिमीलाई देखेर हाँसो उठेको। म हाँसेको देखेर तिमी रिसाएको, ती बेला तिम्रो आँखाले मेरो आँखामा हेरी आँखाकै भाखाले इसारा गरेको। मैले बुझेँ, मैले बुझेँ तर नबुझे जस्तो गरेको, के तिमीलाई याद छ, के तिमीलाई याद छ, के तिमीलाई याद छ, याद छ। रात गहिरिँदै गहिरिँदै गएको, हामी सुस्तरी समय कति छिटो हिँडेको। रात गहिरिँदै गहिरिँदै गएको, हामी सुस्तरी समय कति छिटो हिँडेको। हो रोकिएन समय कति गर्दा नि, हो रोकिएन समय कति गर्दा नि, नरोकिने समयलाई रोक्न खोजेको, घर नजिकैको दोबाटो पुगेर, घर नजिकैको बाटो पुगेर तिमी आफ्नै अनि म आफ्नै घर लागेको, मलाई याद छ कि तिमीलाई याद छ, कि तिमीलाई याद छ, याद छ। गाउने हो। कि तिमीलाई याद छ, कि तिमीलाई याद छ, कि तिमीलाई याद छ, याद छ। Thank you, धन्यवाद।
जस्तो पोइट आइडलले हामीलाई म्युजिकलाई लिएर स्पेसली पोइट्री म्युजिक यो प्रयोग गरिराखेका छौँ, एउटा भनौँ न धेरै मान्छेले मन पनि पराइराख्नु भएको छ। यो प्रयोग यहाँलाई कस्तो लागिरहेको छ एउटा प्रश्न, र सङ्गीतमा चाहिँ अहिले प्रयोग इनफ भइराखेको छ छैन डिफ्रेन्ट खालको होइन हाम्रो नेपाली सङ्गीतमा चाहिँ, यसको बारेमा पनि यहाँको धारणा बुझ्न चाहेँ।
मलाई जहाँसम्म लाग्छ पोइट आइडल छ नि, सुरुमा विप्लवले भन्दाखेरि यो कविताको अब आइडल जस्तो चल्छ कि चल्दैन भन्ने चाहिँ नि अलिकति सबैले शङ्का गरेको हो। तर तपाईँहरूले यसलाई एउटा यस्तो मान्छेलाई, यसरी हामी जस्तो मान्छेलाई पनि कविता सुन्न बाध्य बनाइदिनु भयो कि यो एकदम इन्ट्रेस्टिङ पाराले कविता मात्र, यो म्युजिकल कविता यात्रा भन्छु कि आइडल भन्छु होइन, यो म्युजिक र कवितालाई सँगसँगै तपाईँले यसरी लानुभयो कि यो पहिला कहिले पनि नभएको जस्तो सुनिरहेको छु जस्तो लागिरहेछ मलाई।
हजुर, अनि म्युजिकमा चाहिँ यस्तो किसिमको प्रयोगहरू कतिको भइरहेछ अनि कति हुन जरुरी छ जस्तो लाग्छ यहाँलाई?
प्रायः जसो म्युजिकहरूमा पनि कस्तो हुन्छ भनेदेखि जहिले पनि हामीलाई हामीभन्दा अगाडिकोलाई भनौँ उनीहरूको टाइमको म्युजिक मात्रै राम्रो भन्ने चाहिँ नि त्यो सोच मैले राखेको मैले बेसी देखेँ कि यसपालि म पनि नेपाल आइडल सिजन 5 मा हुँदाखेरि मैले म्युजिक धेरै चेन्ज भएर आएको, लिरिक्सहरू एकदमै चेन्ज होइन। अब चाहिँ नि कस्तो लाग्छ भनेदेखि नयाँ जेनेरेसनले म्युजिकलाई चाहिँ एउटा अर्कै ठाउँमा लगिसक्यो होइन। अब हामी पनि एकदम परिवर्तन भएर चाहिँ हामी पनि अब त्यो ठाउँमा दौडी दौडी जानुपर्ने अवस्था मैले देखिरहेको छु यहाँबाट।
सुन सर, हजुरलाई पनि सोध्न मन लाग्यो, हजुरलाई चाहिँ यो फर्म्याट, यो एक्सपेरिमेन्ट भनौँ, यसलाई कसरी लिइराख्नु भएको छ, कतिको रुचाइराख्नु भएको छ?
यो प्लेटफर्मले not only for the poets के, this is become a musical act Poets Idol के, because I have seen the creativity of the participants, जति उहाँहरूले भाग लिनुभयो, उहाँहरूको त्यो एक्टिङको पनि गर्नुभएको छ उहाँहरूले होइन। I remember त्यो भुइँचालोको बारेमा पनि एउटा थियो, त्यो भुइँमा कति 100-200 लासहरू गड्यो होला होइन, त्यसमाथि पातहरू, अनि एउटा I think उहाँको नाम विजय थियो कि के थियो, who had taken part in the competition. त्यो भन्दाखेरि त्यो अहिलेसम्म मलाई याद छ क्या त्यो कविता। It was so touching. भन्न खोजेको हजुरहरूले एउटा नयाँ platform not only to the poets, to be very honest, हजुरलाई थाहा छ कि थाहा छैन, हाम्रो दर्शकहरूलाई थाहा छ कि थाहा छैन, आज उपेन्द्र सर हुनुहुन्न यहाँ, अल the poets हाम्रो फिल्म मेकर्स हुनुहुन्छ। Upendra Subba sir director Mansara and के भन्छ जारी, अनुप सरले पनि फिल्म डाइरेक्सन गर्नुभएको छ। विप्लव सर मेरो, विप्लव प्रतीक सर मेरो फर्स्ट डाइरेक्टर इन नेपाल, त्यो पनि धेरैलाई थाहा छैन। केकीको अहिले भर्खरै बोक्सीको घर, अनि I was very happy to see a very beautiful Boksi, you know, I fell in love with the beautiful Boksi है, यस्तो मजा आयो। I told यो फिल्म त हजुरले फेस्टिभलमा पठाउनुपर्छ, because Jun child marriage is not allowed in our country भनेर जुन मेसेज एउटा दिनुभएको छ, I think that's a very beautiful subject हजुरले सेलेक्ट गर्नुभयो, बोल्ड सब्जेक्ट छ। Luckily the public has enjoyed. म प्रिमियर सो कहिले पनि हेर्न जान्न, म पब्लिकसँग बसेर हेर्छु to find out what they feel भनेर। I was very proud of the latest two movies. मैले अहिले भर्खरै हिजो मनसारा हेरेँ अनि अस्ति मैले बोक्सीको घर हेरेँ। So film industry is growing.
र त्यो सँगसँगै पोइट आइडलले मलाई जहाँसम्म लाग्छ यो जुन प्लेटफर्म दिनुभएको छ, I think they all are also the future film makers of our country. They can become a writer, they can become a director, होइन? र म्युजिकलको बारेमा जुन अघि नु सरले गीत गाउनुभयो नि, उहाँले के भन्नुभएको थियो भने 40 वर्ष अगाडि मैले गाउनुभएको थिएँ and I was a kid. त्यो बेलामा उहाँ 9 वर्षको हुनुहुन्थ्यो, आज 40 भनेपछि 49 इयर्स भइसक्नुभयो। उमेर त लुकाउनु पाएन उहाँले। अनि जुन म्युजिकल टिम छ, Robin sir and your team, wow, and Smarika, you are the night angel of our Poet Idol.
Thank you.
Congratulations.
Thank you. र केकीलाई चाहिँ न्यू सरको म्युजिकले एन्ड सुनिल सरको मुभिजले यहाँलाई चाहिँ एज एन आर्टिस्ट कस्तो प्रभाव पारेको छ?
सुनिल सरसँग मेरो फर्स्ट फिल्ममा उहाँले as a father and daughter हामी सँगै खेलेको हो होइन। You'll always be my first dad. जहिले पनि मेरो बुवा, रियल लाइफको बुवा भन्ने बित्तिकै मलाई सुनिल दाई नै याद आउँछ। Thank you so much for all your contribution. New सरको म्युजिक सरलता छ के, जसले पनि गुनगुनाउन सक्ने, जसले पनि आफ्नो बनाउन सक्ने, त्यो हजुरको सङ्गीतमा त्यो शक्ति छ, शब्दमा छ। आई विस यो यात्रा अझै लामो लामो रहिरहोस् र हजुरहरूलाई धेरै सुन्न पाऊँ, हजुरलाई धेरै देख्न पाऊँ। Thank you.
Thank you केकी। केकीको चाहिँ नि अब हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ नि नेपाल आइडलको कन्टेस्टेन्टहरूले सबैले हेरिसक्यो। अनि केकीले चाहिँ त्यसमा के भोटकै रोल गरेको हो? के हो?
बोक्सी।
बोक्सीको। मलाई यस्तो लागिरहेको थियो उसको त्यो रोल गर्यो भनेदेखि केकीको एकजना खुट्टा चाहिँ हेर्न मन लागिरहेको थियो मलाई। ए ठिकै रहेछ।
एकदमै हाम्रो लेजेन्ड्सको लागि पुनः जोरदार ताली। धन्यवाद। र यहाँहरूलाई अवगत गराउन चाहे आजको हाम्रो यो एपिसोड पनि हामी समर्पित गर्दैछौँ हाम्रो टाइटल स्पोन्सर वात्सल्यलाई। र अब पालो भएको छ कार्यक्रममा एउटा व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत छ। र जजेस, अब प्रस्तुतिहरूतर्फै लागौँ होला र यसै क्रममा म बोलाउन चाहन्छु हाम्रो आजको पहिलो कन्टेस्टेन्टलाई। एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्नलाई यहाँले कतिपटक पठाउको प्रयोग गर्नुभएको छ होला। यो समाजको त्यस्तो पात्र जसलाई हरेक दिन जसो भेट्छौँ तर चिन्दैनौँ। एक परिचित जस्तो अपरिचित पात्रप्रति समर्पित कविताका साथ अब हामी मञ्चमा देख्नेछौँ धादिङकी कवि, कवि डाक्टर मुस्कान पोखरेललाई। डाक्टर मुस्कान पोखरेल विगतका केही वर्ष बङ्गलादेशमा मेडिसिनको क्षेत्रमा अध्ययनरत डाक्टर मुस्कान पोखरेल भित्रको कविलाई मस्तिष्कको अदालतले एउटा फैसला सुनाएको थियो। The poet idol मुस्कानका लागि प्रतीक्षारत छ।
मेरो मस्तिष्कमा एउटा अदालत छ अनि मेरो जिन्दगी त्यहाँ कैदी। हर रात हुन्छ त्यहाँ एउटा बहस मेरो जीवनलाई उभ्याई कठघरामा। साँझ पख रसनाको बोतलमै छोपेर ल्याउँथ्यो एक थान जुनकेरीहरू। साँझ सँगै मुक्त गरिदिन्थ्यौँ। उनीहरू उठ्थे आकाशतिर र बनिदिन्थे तारा हाम्रै लागि। यसरी नै बनाएका थियौँ हामीले आफ्नै आकाश।
तिमीले यो बिरामी समाजको तनलाई र मनलाई दुवैलाई राम्रो उपचार गर्छौ भन्ने मलाई विश्वास छ। Keep writing.
मैले सात रङ उसको निधारमा सजाइदिँदा ऐना हेरी मुस्कुराउँछ। भाइ भाइ भनी बोलाउँदा अर्थ नै नबुझे पनि दैलोबाट पुलुक्क मतिर नै चियाउँछ। सपनाहरू सपना नै रहुन्, विपना बने भने यो जिन्दगी निन्द्रामा नै बित्नेछ।
म आज आफ्नो हिस्साको नाइ सुन्न आएकी हुँ।
संवादमय लेखन, मुटुभित्रका अभिव्यक्ति र तिनलाई थप सुन्दरभन्दा सुन्दर ढङ्गले प्रस्तुतिकरण गर्दै the poet idol season 2 को शीर्ष 4 फाइनलिस्टका रूपमा उहाँ स्थापित भइसक्नु भएको छ।
त्यो मादललाई फुत्किन नदिन वरिपरि बेरिएको लहरा के लहरा नै थियो? यदि थियो भने म किन देख्थे मेरी आमाको घाँटी वरिपरि बाँधिएको हरियो पोतेको पासो त्यसमा? कतै तपाईँको घरको मादल पनि हराएको त छैन नि? आकाशे पुलमा उभिएर हेर्दाखेरि चाहिँ मैले तल धेरै पठाउ ड्राइभरहरू, पठाउ राइडरहरूले आफ्नो प्यासेन्जरहरूलाई वेट गरिरहेको देखेँ। अनि उहाँहरूको सङ्घर्षलाई लिएर मैले एउटा छोटो मिठो कविता तयार पारेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद। प्रत्येक दिन यही बाटोमा क्यारम बोर्डको स्ट्राइकर जसरी मङ्गलमान 72 वर्षीय राइडर घरि यता घरि उता, घरि यता घरि उता गरिरहनुहुन्छ, तर आफू पनि कतै पुग्नु भएको छैन। आफ्नो सेतै फुलेको केशमा उहाँले लगाउनु भएको छ कालो रङ। सायद उहाँ आफ्नो उमेरसँग पनि सङ्घर्ष गरिरहनु भएको होला। दिनभरिको यो ओहोर दोहोरमा उहाँ पुर्याउनुहुन्छ प्रेमीलाई प्रेमिकासम्म, बिरामीलाई अस्पतालसम्म, श्रद्धालुलाई मन्दिरसम्म, कुनै को कोलाई कुनै कहाँ कहाँसम्म, आफूलाई भने बिहान बेलुकीको एक गाँससम्म। बुवा, यो उमेरमा पनि राइडर?
जागिरपछि काम नगर्दा जिउ दुखेर नि नानी। काम गर्दा दुई चार पैसा कसैलाई गुहार्नु पनि नपर्ने, शरीर पनि नदुख्ने, राति झ्याप्प निन्द्रा पनि पर्ने।
त्यही बाइकमै बसेर म हेर्छु, चिया पसलमा बसेर गफ गर्दैछन् केही युवकहरू। उनीहरूको अनुहारमा फ्रस्ट्रेसनको चिन्ता प्रष्ट छ। कस्तो विरोधाभास। देशमा केही छैन भन्दै विदेशिएकालाई एयरपोर्टमा पनि छोड्नु भएकै छ मङ्गलमानले, तर आफू भने थाक्नु भएको छैन। बाजे, अनि छोराछोरी?
उनीहरू त खाऊ बस भन्छन्, मलाई त काम गर्नु नै आनन्द लाग्छ।
मङ्गलमान स्वाभिमानको प्रतिमूर्ति हुन्। सन्तुष्टि सायद स्वाभिमानमै छ। हुरी झरी नभनी बाइक चलाउने उहाँ यात्रा गर्दा गर्दै के कहिल्यै थाक्नु हुँदैन? उहाँ हेलमेट किन लगाउनुहुन्छ? ट्राफिक नियम मान्न वा लुकाउन आफ्ना थकानहरू? बाइकको एक्सिलरेटरमै टाँसिएका छन् मङ्गलमानको हातको कर्मरेखाहरू पनि।
अर्को बाटो लान्छु है नानी।
यहाँ भिआइपीको सवारी हुनसक्छ आज।
हठात कुनै दिन भिआइपीको सवारी उहाँको रुटमा पर्यो भने, हठात कुनै दिन पेट्रोलको भाउ आकाशियो भने मङ्गलमानको जीविकामा ब्रेक लाग्न सक्छ। मङ्गलमानको बाइकले यो सहरमा समयलाई डोर्याउँदैछ। मङ्गलमानको सङ्घर्षले बोकेको छ जिम्मेवारी समयलाई समयमै गन्तव्य पुर्याउने। तर हतारै हतारको यो सहरमा, दौडा दौडीको यो सहरमा, अस्तव्यस्तताको यो सहरमा कहिले सोचेका छौ यदि यो सहर जस्तै हतार मङ्गलमानलाई भयो भने? यो सहर बीच सडकमै लड्नेछ, किनकि सहरलाई बोकिरहेको छ 72 वर्षीय ढाडले आफ्नो बाइकको ब्याक सिटमा।
जिन्दगी सारा मोटर गाडीमा देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि।
मुस्कान, आज हाम्रो धेरैजसो कविहरूको फ्यामिली अर फ्रेन्ड्स आइराख्नु भएको छ, तर यहाँको चाहिँ आज अनफर्चुनेटली आउन सक्नु भएन। त्यही भएर मैले तपाईँको कविता पर्फर्मेन्स हेरिराख्दाखेरि उताबाट उहाँ बहिनीलाई निहालिराखेको थिएँ, कस्तो उत्सुक भएर हेरिराख्नु भएको थियो। सिन्स उहाँको फ्यामिली हुनुहुन्न, उहाँको कविता कस्तो लाग्यो र उहाँलाई केही भन्नु छ भने भनिदिनु भयो भने साह्रै नै खुसी हुने थियौँ। हजुर, तपाईँलाई।
Thank you सबैजनालाई मलाई यो अपर्च्युनिटी दिनुभएको लागि। मलाई दिदीको कविता चाहिँ धेरै मन पर्यो। सुन्दा नै मेरो साथीले पनि भनिरहेको थियो कि उसलाई आफ्नो बाबाको फिल आयो भनेर। धेरै नै खुसी लाग्यो दिदीको कविता देखेर।
Oh, how nice, how sweet. Oh, कविताको जादु यस्तै हुन्छ। नानुको नाम मैले सोध्न बिर्सेँ।
मेरो नाम चाहिँ अञ्जली मगर हो।
अञ्जली, अनि तपाईँको साथीको नाम?
रेचल सुनवार।
हजुर, रेचल सुनवार।
रेचल सुनवार।
तपाईँहरूलाई स्वागत छ र धेरै धेरै धन्यवाद पनि छ। कस्तो रह्यो त समग्रमा आजको यो पर्फर्म गर्दाको एक्सपिरियन्स, अनि नानुलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त यो होल पोइट आइडलको जर्नी नै मेरो लागि एकदमै मेमोरेबल थियो। पर्सनालिटी डेभलपमेन्टदेखि लिएर कविताको नलेजदेखि लिएर सब कुरा नै मैले यहाँ आएर धेरै कुरा सिकेँ, आफूमा चेन्जेसहरू पनि पाएको छु। अनि बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने फर्स्टमा त कविता मन पराइदिनु भएकोमा धन्यवाद। अनि उहाँले अब मेरो पर्फर्मेन्समा बोलिदिनु भयो, त्यो भएपछि अटोमेटिकली एउटा फ्यामिलियल कनेक्सन पनि क्लिक भइहाल्यो। अनि अब राम्रो गर्दै जानु त्यही नै भन्न चाहन्छु।
ओके, ओके, अनुप सर, हजुरबाट सुरु गर्न चाहेँ।
कुनै फुटपाथमा बाटो क्रस गर्दाखेरि हामी कहिलेकाहीँ मान्छेसँग ठोकिन्छौँ, अनि त्यो मान्छे फर्केर हेर्छ र मुस्कुराउँछ, अरे यार यो मान्छेलाई त कहीँ देखेको हो जस्तो लाग्छ। त्यो चिजलाई कवितामा बुन्नु जटिल कुरा हो र साह्रै मिठो कुरा पनि हो।
जागिरपछि गर्दा दुई चार पैसा नि नानी, काम गर्दा दुई चार पैसा कसैलाई गुहार्नु पनि नपर्ने, शरीर पनि नदुख्ने, राति झ्याप्प निन्द्रा पनि पर्ने।
तिम्रो कवितामा त्यो मिठो कुरा पनि छ, जटिलता पनि छ, त्यही भएर आजको आम मान्छेलाई छुन्छ। ब्राभो, दामी।
Thank you Anup sir. के?
हामीसँग एकजना डाक्टर पार्टिसिपेन्ट पनि हुनुहुन्छ अरे, बाट सुरु भएको यात्रा डाक्टर फाइनलिस्ट पनि हुनुहुन्छ सम्म पुर्याउनु। त्यो तपाईँको कविताको शक्ति, भावनाको शक्ति, सबैलाई बाँधेर राख्ने र तपाईँको आफ्नो व्यक्तित्व, तपाईँ एकदम शालीन हुनुहुन्छ, एकदम संवेदनशील पनि लाग्छ मलाई तपाईँ। So thank you so much doctor, तपाईँलाई धेरै धेरै शुभकामना आगामी यात्राको लागि। लेख्दै गर्नुहोला र उपचार पनि गर्दै गर्नुहोला। Thank you.
धन्यवाद। उपचारले याद आयो, उहाँ त यस्तो डक्टर जसले तनको पनि उपचार गर्नुहुन्छ, मनको पनि उपचार गर्नुहुन्छ। विप्लव दाई।
तिम्रो पोइट्रीको ब्याकड्रपमा चाहिँ नि मैले एउटा मोटिभेसनको चाहिँ नि क्लियर पिक्चर देखेको छु है। Thank you for such sensitive poetry. Best wishes.
Thank you दाई। Sunil sir.
Doctor साहब नमस्कार।
नमस्ते सर।
हजुरको यो कविताले मैले आफूले पनि आफूलाई मङ्गलमाने सम्झेँ। हुन त मलाई त्यो उमेर अझै 5 वर्ष लाग्छ 72 पुग्नुको लागि, तर एउटा हजुरको लाइन थियो जुन बाइकको एक्सलेटरमै टाँसिएको छन् मङ्गलमानको हातको कर्मको रेखाहरू पनि, होइन?
अर्को बाटो लान्छु नानी, त्यहाँ गाईको सवारी हुनसक्छ आज।
उहाँको एक्सलेटरमा थियो किनकि उहाँले बाइक राइडरको क्यारेक्टर खेल्नु भएको छ त्यसमा, मतलब उहाँको रियल लाइफमा। हामी पनि एज अ कलाकार हाम्रो पनि एक्सलेटर जस्तै जबसम्म हाम्रोमा दम छ क्यामेरा अगाडि हामी प्रस्तुत हुन्छौँ as an actor. Time comes we say thank you and we retire. मलाई याद छ जब मैले फर्स्ट टाइम एक दुजे के लिएको सेटमा हुँदाखेरि त्यहाँको राइटर एकदम ठुलो राइटर हुनुहुन्थ्यो उहाँ। उहाँले हिन्दीमा एउटा मलाई त्यो सुनाउनु भएको थियो कि हिन्दीमा, हजुरले त्यसलाई नेपालीमा पनि भनिदिनु त। बुए गुल बुए गुल गुल में रह के भी रह न सकी, हम कांटों पे रहे पर परेशान न हुए।
वाह, क्या बात।
होइन, त्यो पहिला मतलब बुझाइदिनु पर्यो।
त्यो फुलको सुगन्ध फुलमै रहेर पनि रहन सकेन। म काँडासँग बसेँ तर कहिले पनि परेसान भइनँ।
यो वास्तवमा मङ्गलमानज्यूको पनि त्यही हो। He was enjoying, उहाँलाई आउनुहोस् खानुहोस् भन्थ्यो, he was enjoying his job. So doctor साहब भएर हजुर पिएचडी डक्टर हो कि मेडिकल डक्टर हो?
Medical doctor.
Medical doctor. But I am very proud of you because you are in this entertainment world as a not only kavi, you are also, हजुरको मैले पुरानो एपिसोड्सहरूमा एक्टिङ पनि देखेँ, त्यो जुगलबन्दी त्यो डुएट राउन्डमा पनि देखेँ। And you all are actors, born actors. त्यो हिडन ट्यालेन्ट तपाईँहरूकोमा छ। Wish you all the best and welcome to the industry भन्नु पर्यो।
Thank you sir. Thank you. New sir.
दाइसँग मेरो चस्मा चाहिँ नि साट्नु परिरहेछ, पाले पाले गर्नु परेछ। हुन त है दाँत चाहिँ साट्नु परेको छैन। तपाईँको लास्ट लाइन एकदम टची थियो है। मतलब चाहिँ तपाईँले त्यो 72 वर्षीय ढाडले मलाई देशै बोकिरहेको जस्तो फिल भयो मलाई है। अनि अर्को कुरा के भन्ला भनेदेखि मुस्कानको छ नि, हो कि होइन भन्नुहोस् है तपाईँहरू, मलाई मुस्कानको आवाजमा एकदम छ नि जादु छ जस्तो लाग्यो
Thank you sir.
है। र मेडिकल डक्टर हो होइन तिमी?
हजुर।
मेरो विचारमा तिमीले कविता रिसाइट गर्यो भने पनि बिरामीहरू निको हुन्छ होला।
Thank you sir. Thank you. नमस्कार। मैले अघि पनि उल्लेख गरेँ यो फ्यामिली कुडन्ट बी आज, तर उहाँको लागि एउटा मेसेज केही छ भनेर भन्नुभएको थियो, प्लिज गो अहेड।
मेरो परिवारहरू, आफन्तहरू, मलाई चिन्नेहरू, नचिन्नेहरू, मलाई माया गर्नेहरू, जो जसले हेरिरहनु भएको छ सबैमा नमस्कार। स्पेसली म यो मेसेज चाहिँ मेरो मम्मीलाई दिन चाहन्छु। कारणवश तपाईँ आउन सक्नु भएन, मलाई थाहा छ, तर तपाईँले मलाई यहाँ देखेर प्राउड फिल गरिरहनु भएको छ होला। मलाई मुस्कान पोखरेल भन्दा पनि इन्दिरा पोखरेलको छोरी भनेर चिनुन् भन्ने मेरो सपना हो। मलाई यो स्टेजमा बसेर एकचोटि तपाईँको नाम भन्ने मन थियो। म इन्दिरा पोखरेलको छोरी। अब कसैलाई यो मेरो छोरी हो भनेर चिनाउँदाखेरि प्राउड फिल गराउन सक्ने भयो होला। धन्यवाद।
Oh, how sweet. Indira पोखरेलको छोरीको लागि जोरदार ताली please. Very sweet. All good? Thank you.
नमस्ते। सर्वप्रथम त मलाई धेरै धेरै माया गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा धन्यवाद अनि साथै माया पनि। यदि मलाई फाइनलमा जितेको देख्न चाहनुहुन्छ भने मलाई यसरी नै माया गरिरहनुहोला, भोट गरिरहनुहोला। धन्यवाद।
मुस्कान पोखरेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले मुस्कान पोखरेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
यसैसँगै पालो भएको छ एउटा सानो व्यापारिक विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै रहनुहोला, छिट्टै भेटौँला।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ। र हाम्रो कन्टेस्टेन्टहरूको कविताहरू सुन्ने सुनाउने क्रम जारी छ, त्यससँगै जारी छ विशेष विशेष प्रस्तुतिहरू पनि। र यसै क्रममा म मञ्चमा अब निम्त्याउँदैछु नन अदर देन केकी अधिकारीलाई। केकीजी, यहाँलाई स्वागत छ मञ्चमा।
हेलो।
ओए, के गर्दैछस्? सुन्न, मसँग के भोलिको सोको लागि नाचघरको दुईवटा टिकट छ, जाऊँ न सँगै। तर म
कहाँ प्रोग्राम हेर्न जान भ्याउनु? बच्चाहरूले दिमाग खान्छन्। बाबुलाई स्कुल पठाउनु पर्छ अनि नानीलाई टाइम टाइममा खुवाउनु पर्छ। त्यत्रो बच्चा बोकेर हिँड्नै झ्याउ हुन्छ।
कस्ती छे भाइ, तर म के अरे प्रोग्राम हेर्न नगएको कति भयो भन त? खालि बच्चा भनेर नबस् न यार।
पहिला जस्तो कहाँ हिँड्न पाइयो त अब? यो बच्चाहरूसँग रमायो, यिनीहरूसँगै दिन बित्छ। अब त त्यस्तै भयो जिन्दगी। बरु त्यो रितालाई भन्न, त्यो जान्छ कि?
त्यसको नि बाबु बिरामी छ अरे।
ए लौ, हामीहरूलाई त बच्चा बच्चीले नै बिजी बनाइसके। तेरो पो बच्चा छैनन्, जे गर्दा नि फेरि ढुक्कै आनन्दै।
ल ल।
मलाई फुल फुलाउन मन छ, बैजनी, गुलाबी, सिन्दुरी, फक्राउन मन छ ती फुललाई गर्वमा। हर्षका भमरा र पुतलीहरू उडुन् मेरो मनका भित्री भित्री कुनामा। मेरा फुलहरू हाँसुन्, खेलुन्, रमाउन्, तारा हेरेर मुस्कुराउन्। काउकुतीले लडीबुडी खेलुन्, नाचुन् स्नेहको आँगनीमा।
मलाई प्रेमले डुब्न मन छ, प्रेमले चुर्लुम्मै डुब्न मन छ, अनि निस्किन मन छ ममताको पानीले पुरै सिन्चित भएर, अनि बाँच्न मन छ आमाको स्नेह।
सिरिङ्ग तन र हृदयलाई पुलकित गर्दै, हर्षको बिगुल फुक्दै, फुलका कोपिलाले स्पर्श गर्दा सारा अङ्गको खुसियाली छोप्न मन छ। कस्तो ताप, कस्तो न्यानोपन, वात्सल्यले पुरै शरीर रुझ्न मन छ। मातृत्वले पुरै हृदय ताप्न मन छ। मलाई फुल फुलाउन मन छ।
धेरै धेरै धन्यवाद केकी, यो सुन्दर काव्य प्रस्तुतिको लागि।
Thank you.
र हामी धन्यवाद दिन चाहन्छौँ तालीको साथ सञ्जिता पराजुलीलाई, जसले ब्युटिफुल एक्टिङको साथमा उहाँलाई साथ दिनुभयो र Background भोइसमा आयुष्मा मगर हुनुहुन्थ्यो।
Thank you.
तपाईँहरूलाई धन्यवाद। Thank you.
त्यस्तै यसका शब्दहरू आलोक लम्सालजीले लेख्नु भएको हो। अत्यन्त मिठो, अत्यन्त मर्मस्पर्शी, आशा बोकेको वात्सल्यको लागि डेडिकेटेड आजको कविता।
यस, एकदमै धन्यवाद आलोकजी यहाँलाई। Thank you Keki, thank you very much.
Thank you.
र यसैसँगै पालो भएको छ एउटा व्यापारिक विश्रामतर्फ लाग्ने, कृपया हामीसँगै रहनुहोला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई स्वागत छ। एक भारी सपनाको कुरा हो यो, एक भारी यथार्थको कुरा हो यो, रामबहादुरको कथा हो यो, जो किरायाको रिक्सा चलाएर जिजीविषा पालिरहनुहुन्छ। सिक्किमका कवि सिमियोन सुकिता राईलाई म मञ्चमा हृदयतः स्वागत गर्न चाहन्छु। सिमियोन सुकिता राई सिक्किमबाट the poet आइडललाई निकै धेरै माया र साथ मिल्दै आएको छ। यो सिजन हामीले पाएको एक कुशल अनि असल कवि सिमियोन सुकिता राई हुनुहुन्छ।
केही दशक अघि आफ्नो मस्त यौवनमा उसले पनि बाँचेको थियो एउटा स्वर्णिम पल। ऊ बेला घरको छानोमा टल्कन्थ्यो सेतो च्यादर, धुरीमा घुर घुर घुरिरहन्थ्यो एकजोर परेवा, अगेनाको कालो कितलीमा उम्लिरहन्थ्यो फिका चिया, मुटु जस्तै ढुकढुक ढुकढुक गरिरहन्थ्यो ढिक्की।
जति पनि कविता मञ्चबाट प्रस्तुत गर्यो एकदम भिन्न लाग्यो र सँगसँगै त्यो के भन्छ एउटा संसारको अन्त्य भनेको छ नि, डिस्टोपियन वर्ल्ड भनेको छ नि हामीले, लगभग त्यहीतिर पुर्यायो मलाई चाहिँ। तर एकदमै आनन्द आयो यो कविता सुन्दाखेरि, the way you present होइन, जसरी ठहरावको साथ आरामसँग बसेर होइन, अनि आज फेरि मेक्सिकन ह्याट अनि एउटा कुनै आर्टिस्टले बनाएको पेन्टिङको बखान गरिरहेको जस्तो लागिरहेको थियो मलाई चाहिँ।
छोरा, तिमीले आमा भनेर पहिलो पटक सम्बोधन गर्दा लागेको थियो कि म मुखले पाएको छु एउटा आवाज, जसबाट भन्नेछु वर्षौंदेखि गुम्सिएर बसेका मेरा कहाली लाग्दा कथाहरू।
मूलतः गजलमा कलम चलाउँदै आउनुभएका उहाँले यस सिजनमा मिठा मिठा आम जनजीवनले बुझ्ने भाषा शैलीमा कविता रचेर थप सौन्दर्य भरिदिनु भएको छ। सरल अनि सरस संरचनाले पोख्त उहाँका कविताले सिक्किमको माटो बोल्छ, सिक्किमको माटो बोल्छ।
विश्वको इतिहासमा मेरो पृथक पहिचान छ, भोटे लाप्चे नेपाली संस्कृतिलाई सँगाली बाँचेको छ रीतिरिवाज संस्कृतिलाई सँगाली, बाँचेको छ रीतिरिवाज संस्कृतिलाई सँगाली।
संस्कृतिलाई सँगाली, संस्कृतिलाई सँगाली।
दामी दामी दामी।
हामी बस्ने कक्षा कोठाको छातीमा तैँले नदेख्ने गरी मैले खोपेको थिएँ हाम्रो नामको पहिलो अक्षर S plus M।
म तिमीलाई फेरि फेरि अर्को अर्को राउन्डमा पनि देख्न चाहन्छु। त्यो मेरो चेहरा देखेर र मेरो आँखा देखेर तिमीले थाहा पायो होला। Best wishes.
Thank you sir.
विभिन्न थोकहरूलाई देख्यौँ जसले चाहिँ सङ्घर्ष गरिरहेका थिए, कति बेचिनुको लागि, कति बेच्नुको लागि है, अनि कति आफ्नो पेट पाल्नुको लागि उनीहरूले सङ्घर्ष गरिरहेका थिए। र मैले यसपालि चाहिँ एकजना रिक्सा चलाउने दाईलाई उहाँको सङ्घर्षलाई लिएर, उहाँको कथालाई लिएर मैले कविता लेख्ने प्रयास गरेको छु र सायद तपाईँले मन पराइदिनुहुन्छ होला। धन्यवाद।
एक भारी सपनाहरू बोकेर सहर छिर्दासम्म थाहा थिएन रामबहादुरलाई, यो सहर सपनाकै मलामी हिँड्छ र खण्डहर माटोमा शरणार्थी सपनाकै विज्ञापन गर्छ। सहर टेकेपछि केही समय रामबहादुरले आफू तिर्खारै पनि बेचिरह्यो पानी, भोकै पेटले बेचिरह्यो मन्दिरको परेवाको चारो। उसले बेचिनको लागि कुनै सिमाना तोकेन, कुनै थोक बाँकी राखेन। पसिना बेच्यो, श्रम बेच्यो, बेच्यो भोक प्यास सबै सबै, र गिट्टीमा सपनाको अलकत्र घोलेर आफ्नै छाला ओछ्याएर बनायो कालो सडक। र अहिले वर्षौंदेखि त्यही सडकमा कुदाइरहेछ मालिकको किरायको रिक्सा। सहर छ, सडक छ, सडकमाथि थोत्रो रिक्सा छ। सहर छ, सडक छ, सडकमाथि थोत्रो रिक्सा छ, जसमा सहर बोक्दा बोक्दै कुप्रिएको छ रामबहादुरको ढाड। बागमती जस्तै अमिलो गनाइरहेछ उसको शरीरको पसिना। देश जस्तै चराइरहन्छ झिङ्गा भन्किरहेको उसको पासुलाको घाउ। ह्यान्डल समाउँदा समाउँदै उठेको ठेलाले मेटिदिएको छ उसको हातको भाग्यरेखा। अभावले चुसेर चौरिएको निधारमाथिको टोपीले देखाइरहेछ उसको दरिद्रता र हर्न जस्तै भोपु भोपु गर्दै चिच्याउन चाहन्छन् ऊभित्र निसासिएर बसेका उसका रहरहरू। ऊ छोरीको मायालु अनुहार सम्झेर घामपानी सहन्छ, स्वास्नीको दबाई खर्च सम्झेर भोक खप्छ, औषधि नखाएरै बिसन्चो टार्छ। र जब हर रात उसका सपनाहरू आँखाको डिल हुँदै हुँदै सिरानीमा खस्छन्, तब सहरको झिलिमिली उसलाई गाउँको टुकीभन्दा अँध्यारो लाग्छ। सहरको कर्फ्यू र हडतालले भोक्कै सुत्न परेको रात ऊ सम्झन्छ। सहरमा यति विघ्न मन्दिर छन्, भगवान छन्, तर भगवानले किन कहिले देख्दैन उसको दुःख? सायद कात्रोको व्यापार हुने यो सहरमा भगवानहरू पनि अस्तव्यस्त छन् अचेल। सायद कात्रोको व्यापार हुने यो सहरमा भगवानहरू पनि अस्तव्यस्त छन् अचेल।
मन्दिर छन्, भगवान छन्, छन् सबै पत्थरमा मन्दिर छन्, भगवान छन्, छन् सबै पत्थरमा, शालिक मात्रै ठडिरहन्छन् यो निर्मम सहरमा, यो निर्मम सहरमा।
सिमियन, यो सुन्दर प्रस्तुतिको लागि धन्यवाद।
हजुर दाइ, thank you दाइ।
र गीत तपाईँले सुरुमा गाउनुभएको थियो, त्यसपछि बिचमा गाउनै भएन, यो त छुटिरहेको रहेछ हामीले चाहिँ तपाईँको यो कला सुन्न चाहिँ।
यो मौकै मिलेन दाइ, लाउँ लाउँ सोचिरहेको थिएँ तर मिल्दै मिलेन, आज कोसिस गरेँ।
त्यही त। खैर, आज तपाईँको पनि परिवारको सदस्य चाहिँ कोही आउनु भएन, सिक्किमबाट टाढा छ, होपफुली फाइनलमा होइन। तर म अडियन्सबाट एकजनाको चाहिँ प्रतिक्रिया सुन्न चाहन्छु।
हस्,
म्याम, तपाईँलाई मैले माइक दिन चाहेँ। हजुरलाई कस्तो लाग्यो सिमियनको पर्फर्मेन्स र उहाँलाई के भन्न चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ यहाँको परिचयसहित? एकैछिन है, एकछिन है।
Thank you सबैजनालाई। र भाइलाई एकदम पहिला सुरुमा भविष्यको लागि एकदम शुभकामना।
thank you.
त्यसपछि हामीलाई चाहिने कनेक्सन, लाइफसँग कनेक्सन गराइनु भएको छ। आज होल डे हामी आफ्नो लाइफ बाँचिरहेछौँ, त्यति मात्रै भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई। Thank you, thank you, thank you. र सिमियन, अब प्रतिक्रियाहरू सुन्नतर्फ लागौँ। के तपाईँबाट सुरु गरौँ?
हुन्छ। सिमियनलाई नजिकबाट चिन्न थालेदेखि सिक्किमलाई चिनेको जस्तो भएको छ। सिक्किम पनि सिमियन जस्तै होला, शालीन, एकदम संस्कारी, कला समाजको चेत भएको होइन। र सिक्किम पुग्यो भने नौलो ठाउँ आए जस्तो लाग्दैन होला सिमियनलाई चिनेको हुनाले जस्तो लाग्छ मलाई। तपाईँले कस्तो मजाले टप्प एउटा आम व्यक्तिको जीवनलाई यहाँ सरसर्ती राखिदिनु भएको छ है। अनि जहिले पनि हामी अब त्याग अनि त्यसपछि यो सहनशीलताको प्रतिमूर्तिको रूपमा महिलाको योगदानहरूको कुराहरू गरिरहेको हुन्छौँ, महिलाले आफ्नो सपना बाँच्न नपाएको कुराहरू गरिरहेको हुन्छौँ। त्यति भन्दै गर्दा कहिलेकाहीँ हामीले चाहिँ ती तमाम महान पुरुषहरूलाई अलिकति अन्याय गर्दो रहेछौँ कि जस्तो लाग्यो, जसले चाहिँ कर्मयोगी हुनुहुन्छ, आफ्नो सपना छोडेर आफ्नो परिवारको सानो हाँसो अलिकति सुखको लागि सारा जीवन नै दुःखमा बिताइदिनुहुन्छ। तपाईँको कविताले फेरि पनि एकपटक यतातिर पनि सोच्नुपर्छ है भन्ने खालको फिल गराइदियो। Thank you so much. तपाईँलाई धेरै धेरै शुभकामना आगामी दिनको लागि। ट्रफी लिएरै जानु होला सिक्किम भन्ने चाहना राख्छु। Thank you.
Thank you Keki. Anup sir.
सुरुवातदेखि अहिलेसम्म तिम्रो जुन जसरी जर्नी हामीले देखेका छौँ, ठुलो ग्रोथ गरेका छौ जस्तो मलाई लाग्छ होइन। पहिला सुरुमा सुन्दाखेरि कविताहरू मोर लेस सेल्फ सेन्टर थियो, अहिले तिम्रो बाहिर आएको छ कि। अनि अब सहरहरूको त के हुन्छ भन्दाखेरि जुन ठाउँमा गए पनि प्रकृति उही हो, अलिकति ठुलो बिल्डिङ्सहरू होलान्, अलिकति सुविधा सम्पन्न होलान्, तर मान्छेको सङ्घर्ष जहाँ गए पनि उस्तै हुन्छ सहरमा। अब हाम्रो देशको कन्टेक्समा हेर्ने पनि अहिले धेरै मान्छेहरू समृद्धिको सपना बोकेर विदेश गइरहेका छन्, त्यहाँ पनि त ठुलो सङ्घर्षै हुँदो होला। त्यो सङ्घर्ष चाहिँ सायद कविताको जरो हो, त्यो द्वन्द्व सायद जरो हो, त्यसले चाहिँ ड्रामेटिक एलिमेन्ट्सहरू ल्याउँछ, त्यसले सुन्दर बनाउँछ। अनि त्यो कवितामा यहाँ तपाईँले एकदम राम्रोसँग उपयोग गर्ने कोसिस गर्नुभएको छ। म त तपाईँको ग्रोथ देखेर पनि दङ्ग परेको छु। शुभकामना छ एकदम धेरै धेरै।
धन्यवाद अनुप सर। दीपक दाई।
कुनै पनि सहर निर्मम हुँदैन, केही मानिसहरू निर्दयी हुन सक्छन्, तर तिम्रो कवितामा जुन तरिकाले तिमीले कविता बुनेको छौ, त्यो बुन्दाखेरि तिमीले जहाँनिर निर्मम प्रयोग गरेको छौ, त्यो मलाई ननिको लागेन। Best wishes.
Thank you sir.
Thank you दाई। सुन सर।
हामीले भन्छौँ नि इङ्ग्लिसमा, try and try and try and you will succeed. So बिचरा हाम्रो रामबहादुर, that was his aim होइन। त्यो सङ्घर्ष भनेको सहरमा मात्रै होइन, wherever you go in life, As a student you grow up, you start doing something. So हजुरहरूले ट्राई गरिराख्नुपर्छ होइन। आजसम्मको यात्रा हजुरको यो पोइट आइडलमा I been following you, you're awesome. तर एउटा कुरा मलाई के भन्न मन लाग्यो भने आजभोलि हाम्रो बागमतीमा अमिलो जस्तो गनाउँदैन, राम्रो भइरहेको छ होइन। अनि लक्कीली हडताल तोडफोड बन्द सन्द भइरहेको छैन। Yep. But anyways, you put it so beautifully in this poem and wish you all the best. केकी म्यामले भने जस्तै hope you take the trophy to Sikkim भनेर। Good luck.
Thank you sir. Sir अलिकति म भन्नु।
Thank you. हजुर
सर, हामी चाहिँ पहिला सिडीको समयमा, सिडी त्यो टाइममा टिभी हेर्दै आएको। अनि त्यति बेला चाहिँ नेपाली मुभीहरू हामी धेरै हेर्थ्यौँ। अनि त्यति बेला चाहिँ चर्चित के भन्नु भिलेन, हामी चाहिँ गुन्डा भन्थ्यौँ, हाम्रो सुनिल सर हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ हामीलाई डर लाग्थ्यो, रिस उठ्थ्यो होइन। अनि अहिले तपाईँलाई यसरी आम्ने सामने देख्दा चाहिँ एकदम खुसी लागिरहेको छ, आनन्द लागिरहेको छ। सिक्किमको सबै सिक्किमवासीबाट तपाईँलाई माया छ सर।
Thank you. अनि तपाईँले टिभीको लागि मात्रै मलाई अगाडि देखेर माया लागि राम्रो लागिरहेको छ, तर वास्तविकता मलाई सुरुदेखि नै जहिले पनि मैले अब गुन्डाकै रोल खेलेँ।
हजुर सर।
त्यो लेडिजहरू पनि बाटोमा हिँड्दाखेरि ऊ हेर्न त्यो गुन्डा आयो भन्छ है। But that is part and parcel of my journey. Thank you God.
Sunil सरको दमदार आवाजमा दमदार डायलग सुन्ने हो। ल ठिक छ सर, प्लिज।
धेरै भयो रियालिटी सोमा गएको, मौका पाएँ the poet आइडलमा आउन। त्यसमाथि सिक्किमको सिमियन राईको पोएम सुने, मलाई यो कुरा मन पर्यो।
Thank you sir, हामीलाई यो डायलग बहुतै मन पर्यो, धन्यवाद। New sir please.
Simeon, मलाई एउटा कुरा के लाग्यो भनेदेखि आज अहिलेसम्म जतिवटा चार पाँचवटा कविता सुने होइन, यो काठमाडौँमा तपाईँहरूले अलिकति निराशजनक चिजै मात्र बेसी तपाईँले हेर्नुभयो जस्तो मलाई फिल भयो कि कुनै दिन चाहिँ नि भाइलाई चाहिँ नि म चाहिँ नि मेरो आँखाबाट देखेको काठमाडौँ देखाउनु मन छ मलाई।
यसमा एउटा सानो मैले ऊ चाहिँ गर्न चाहेँ, सायद मैले अघि नै भन्न एक्सप्लेन गर्न बिर्सेँ। यसमा चाहिँ यसपालि हामीले शीर्षक नै सडक र सङ्घर्ष दिएका थियौँ र त्यसकै वरिपारि भएको हुनाले सायद अलिकति ग्लुमियर साइडको पोइट्री आएको हुनुपर्छ।
ए त्यो
बट they
म त्यो रूपमा मैले एक्सेप्ट गरेँ होइन, तर कहिलेकाहीँ सब्जेक्ट जे दिएछ नि त्यस फालेर अलिक अलिक आफूले जे देखेको अर्को पार्ट पनि एउटा कविले चाहिँ नि हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई, प्रयास गर्नुपर्छ भन्छु म।
हजुर सरको लागि भए पनि यो एउटा स्पेसल पोएम त काठमाडौँको ब्युटीको बारेमा चाहिँ त्यो आउनै पर्यो है त।
पक्का काठमाडौँको यो सुन्दरता नै बेसी छ नि यहाँको नराम्रोपनभन्दा। अनि तर यसपालि हामीले सङ्घर्षलाई लिएर लेख्नुपर्ने हुँदा।
Anyways, over to you.
हालाङ्ने सेवा मसी सालोम, म सिमियन सुकिता राई र म विशेष तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो परिवारलाई, मेरो आफन्त इष्टमित्र अनि मलाई सपोर्ट गर्नुहुने विशेष सिक्किमवासीहरूलाई। अनि मैले सम्झिँदै गर्दा विशेष म सम्झन चाहन्छु आदरणीय कृष्ण म्याडम राईज्यूलाई। यहाँले मलाई भरपुर सहयोग गर्नुभएको छ र म यहाँसम्म आइपुग्नुको श्रेय चाहिँ हजुरलाई जाँदछ र thank you so much ma'am. म यहाँबाट तपाईँलाई thank you भन्न चाहन्छु, सम्झन चाहन्छु। त्यसरी नै सम्पूर्ण सिक्किमवासी अनि मलाई भोट गर्नुहुने, सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण समर्थकहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। र अहिले म फाइनलमा आइपुगेको छु र अब फाइनल आइपुगेपछि है ट्रफी लिएर जाने रहर लाग्छ, लोभ लाग्छ। त्यसकारण तपाईँहरू सबैले मलाई फेरि पनि यो चरणमा पनि प्रशस्त भोट गरिदिनुहोस् भनिकन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सिमियोन सुकिता राईलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले सिमियोन सुकिता राईको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
र यसैसँगै अब पालो भएको छ हाम्रो स्पेसल गेस्टसँग आजको लागि यो प्रोग्रामबाट बिदा माग्ने र जाँदा जाँदै हामीले The poet idol परिवार यहाँहरूप्रति धेरै नै धेरै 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 धन्यवाद भन्न चाहन्छौँ यो उपस्थितिको लागि। Thank you so much. जाँदा जाँदै यहाँलाई सोध्न चाह्यौँ, कस्तो रह्यो यहाँको अनुभव चाहिँ?
अमन प्रतापलाई चाहिँ म thank you भन्नु। यस्तो प्रोग्राम चाहिँ नि यो एकदमै गाह्रो खालको प्रोग्राम कार्यक्रम चाहिँ उहाँले सञ्चालन गर्नुभयो है। म एकदम उहाँलाई बधाई दिन चाहन्छु।
Thank you so much. र यहाँहरूसँग पुनः भेट भइ नै रहोस्, भेट भइरहोस्, सिक्न पाइराखियोस्। यहाँहरूलाई धन्यवाद। Thank you. फेरि भेटौँला हामी। Thank you. जजेस, आज अब हाम्रो साङ्गीतिक टोलीसँग छुट्टिनुपर्ने बेला आएको छ। सधन्यवाद, हृदयदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी यहाँहरूसँग बिदा माग्न चाहन्छौँ। फेरि भेट हुने नै छ। तपाईँहरूलाई thank you so much. र पुनः जाँदा जाँदै एक एक गरेर उहाँहरूको नाम र उहाँले पनि आफ्नो एउटा कलाको नमुना पनि प्रस्तुत गर्नुहुनेछ। सुरुमा नन अदर देन स्मारिका फुयाल, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you Smarika. Rupesh Shakyaji, धन्यवाद रुपेशजी। पारसमणि सुवेदीजी, आहा मजा आयो, धन्यवाद। सुगिम शाहीजी, thank you यहाँलाई। अनि रायन राज भण्डारी,
नमस्ते। गर्ने।
धन्यवाद, thank you Ryan. र अफकोर्स हाम्रो music director Rubin Shresthaji, thank you so much. तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हाम्रा टप 4 फाइनलिस्टको कविताहरू हामीले हेरिसक्यौँ, सुनिसक्यौँ र अब कार्यक्रममा पालो भएको छ line of the week, NCM presents line of the विकको र पर्फर्मेन्स अफ the विकको विजेताहरूको घोषणा गर्ने। र सर्वप्रथम हामी लाग्दैछौँ लाइन अफ the विकको विजेताको घोषणा गर्नतर्फ। र विप्लव दाई, प्लिज do the honours.
थरी थरी मुहार छन्, एकै मुहार बन्दछन्, भिडमा जो सब छन् के आफ्नै छाया चिन्दछन्। कवि विजय लुइटेल फ्रम कन्याम इलाम।
इलाम। कवि विजय लुइटेल फ्रम कन्याम इलाम, तपाईँलाई धेरै धेरै बधाई छ।
सहर देखिन खोज्नेहरूको भिड हो। उसलाई देखिनु छ, तर भिडमा होइन, एक्लै।
विजय, धेरै धेरै बधाई छ। र विजय, सर्वप्रथम यहाँको लागि यो ट्रफी हाम्रो college partner NCM, Nepal College of Management for BBA and BHM affiliated to KU तर्फबाट यो ट्रफी यो लिनुहोला। यसपछि हाम्रो पब्लिसिङ पार्टनर कथालय इङ्कको तर्फबाट पुस्तकालयदेखि पठन संस्कृतिसम्म यो
कुनै किताब त यहाँ छ जस्तो लाग्छ मलाई,
स्पेसल बुक होला त्यहाँ।
हो एकदमै कुन चाहिँ किताब रहेछ निकालौँ त।
म निकालौँ?
निकालौँ निकालौँ। अरे वाह,
आहा, पढाइका कुरा यो लेख्नु भएको छ मनवीर नेपालीले लेख्नु भएको यो पुस्तक पढाइका कुरा, गजब कुरा। यो पुस्तक पनि यहाँको लागि यो लिनुहोला, धन्यवाद। र चलचित्र मनसराको तर्फबाट सदा झैँ 10,000 रुपियाँको धनराशि यो पनि लिनुहोला। चलचित्र मनसरालाई धेरै धेरै धन्यवाद। Thank you so much Biplab दाई, धेरै धेरै धन्यवाद।
You welcome.
Look.
र अब पालो पर्फर्मेन्स अफ the week जित्नको सफल भयो त्यसको घोषणा गर्ने र यसको लागि म आग्रह गर्छु अनुप सर हजुरलाई।
पर्फर्मेन्स अफ the विकको पुरस्कारबाट विभूषित हुने जुन व्यक्तित्व हुनुहुन्छ, उहाँले आम मान्छेको मुहार र भावना चित्रलाई थपक्क टिपेर आफ्नो कवितामा उन्नु भएको छ र त्यसलाई उहाँले मङ्गलमान शीर्षक दिनुभएको छ।
डाक्टर मुस्कान पोखरेल।
डाक्टर मुस्कान पोखरेल, यहाँलाई धेरै धेरै बधाई छ। र म मञ्चमा निम्त्याउन चाहन्छु वात्सल्य नेचुरल आइभीएफ मा कार्यरत डाक्टर लता श्रेष्ठलाई यो पुरस्कारहरू डाक्टर मुस्कानलाई दिइदिनको लागि। र मुस्कान, कृपया मञ्चमा आइदिनु होला।
देशमा केही छैन भन्दै विदेशिएकालाई एयरपोर्टमा पनि छोड्नु भएकै छ मङ्गलमानले, तर आफू भने थाक्नु भएको छैन।
हामीले आजको एपिसोड, हिजोको एपिसोड पनि हाम्रो टाइटल स्पोन्सर वात्सल्यलाई समर्पित गऱ्यौँ र यहाँले पनि हाम्रा कविहरूका पर्फर्मेन्स निहाल्ने मौका पाउनुभयो। कस्तो लाग्यो लाइभ यता यसरी सुटिङ हेर्दाखेरि, यो कार्यक्रम हेर्दाखेरि चाहिँ?
हामीले टिभीमा हेरे जस्तो सजिलो चाहिँ होइन रहेछ। एकदमै मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदम धेरै नै हार्डवर्क, डेडिकेसन अनि प्रेजेन्स अफ माइन्ड चाहिने रहेछ कवि हुनलाई पनि।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः। र मुस्कान, कृपया मञ्चमा आइदिनु होला। धेरै धेरै बधाई छ मुस्कान। र यहाँको लागि हाम्रो पहिला को स्पोन्सर जोय ब्युटिफुल बाई नेचरको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ, उहाँलाई दिइदिनु होला प्लिज। धन्यवाद। र अफकोर्स हाम्रो title sponsor Nepal's number 1 IVF वात्सल्यको तर्फबाट यो 10,000 रुपियाँको धनराशि पनि, यो पनि उहाँलाई धेरै धेरै बधाई र यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर।
Good luck Muskan.
र यसैसँगै टप 4 फाइनलिस्ट कविहरूको भोटिङ लाइन पनि अब खुल्ला भइसकेको छ। ज्येष्ठ 12 गते शनिबार साँझको 7 बजेसम्म, म पुनः दोहोऱ्याउन चाहे, ज्येष्ठ 12 गते शनिबार साँझको 7 बजेसम्म भोटिङ लाइन खुल्ला रहनेछ। ओएसआर कनेक्टको भोटिङ एप मार्फत भोट गर्न नबिर्सिनुहोला। र विदेशबाट भोट गर्दै हुनुहुन्छ भने इन्टरनेसनल भोटिङको लागि khalti.com को प्रयोग गर्न सक्नुहुन्छ। हामीले प्रतिस्पर्धी चार कविका चारवटै प्रस्तुतिलाई समग्र रूपमा निहालिसक्यौँ। The poet idol मसी कलम, विचार, भावना, शब्द, सङ्गीत र कलाका थुप्रै आयामहरू मिसिन पुग्ने थलो हो, जहाँ कविहरू स्टार हुन्छन्। बटम 4 प्रक्रियाको रोचक मूल्याङ्कन र निर्णय, चारैजना कविहरूका फाइनल पर्फर्मेन्स, हाम्रा निर्णायकज्यूहरूको विशेष विशेष प्रस्तुति, साथै हाम्रा अतिथिज्यूहरूको साङ्गीतिक कोसेली मार्फत भरपूर आनन्द पनि लियौँ। र अब हामी एकैपल्ट भेट्नेछौँ ग्रान्ड फिनालेमा, जुन प्रत्यक्ष प्रसारण हुनेछ हिमालय टेलिभिजन र ओएसआर को युट्युब च्यानलबाट ज्येष्ठ 12 गते साँझ 8 बजे। हस् त, भोट गर्न नबिर्सिनुहोला भन्दै अब म दिव्यदेव आजको यो विशेष विशेष एपिसोडलाई यही बिट मार्न चाहन्छु र बिदा माग्न चाहन्छु। जदौ सेवारो, नमस्कार। केकी, अब यो सिजनभरि यहाँले सुरुमै मलाई एउटा च्यालेन्ज दिनुभएको थियो कि जदौ सेवारो मात्रै कति भनिराख्ने, अन्य अन्य भाषाका पनि जदौ सेवारो लिएर आउनुहोस् भनेर एउटा च्यालेन्ज छ। यहाँलाई चाहिँ कतिवटा याद भएछ नि त? सुनौँ न त, कृपया 10वटा त सुनाइदिएर देखाइदिनुहोस् न त।
मलाई याद त धेरै छन् हेर्नु दिव्यजी, होइन, तर मेरो मनमा म तपाईँलाई गुड बाई नै भन्न सक्दिनँ, नमस्ते नै भन्न सक्दिनँ के, त्यस्तो मन पर्यो आफ्नो, होइन। तर पनि म एउटा नयाँ नमस्ते सिकाइदिन्छु है तपाईँलाई।
हजुर, प्लिज।
दास्विदानिया। In Russia.
In Russian, yes. दसविदानिया।
दसविदानिया।
दसविदानिया, दसविदानिया। धेरै चलाक मान्छे हुनुहुन्छ उहाँ, होइन?
कुरै नगरौँ।
केकीजी, अब के भन्नु अरू
के समथिङ डिफरेन्ट।
है?
म बोक्सी, म देवी,
म डार्लिङ, म बेबी।
तिमी देवी हौ।
Thank you.
Nepal's number one IVF, Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub.
Sub-licensee, AdPad. Marketing partner, Media Sense. Voting partner, OSR Connect. Publishing partner, Kathalaya Inc. Hospitality partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound partner, ISS, International Sound Service. Technical partner, Gehendra Dhimal Foundation. Publicity partner, Tawa Studio. Sahitya partner, Sahitya Post. Furniture partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.